नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकताका विवादित विषयमा सहमति खोज्न तय भएको बैठक हिजो पनि बस्न सकेन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बिरामी भएकाले हिजोका लागि बोलाइएको एकता संयोजन समितिको बैठक स्थगित भएको हो। अध्यक्ष दाहाललाई 81 ज्वरो आएपछि बैठक बस्न नसकेको उहाँको सचिवालयले जनाएको छ। नेताहरू राजधानी बाहिर भएको भन्दै मंगलबारका लागि तय गरिएको बैठक पनि अन्तिम समयमा स्थगित भएको थियो। एमाले नेता झलनाथ खनालले नेताहरू व्यस्त भएकै कारण बैठक प्रभावित भएको बताउनुभयो।
पनि यो बैठक सरेको छ। बैठक फेरि हुन्छ, चाँडै हुन्छ, सम्भवतः भोलि नै हुन्छ, भोलि नभए पर्सि हुन्छ। अब बैठक चाँडोभन्दा चाँडो हामीले गर्नुपर्नेछ। हामीले अब 22 अप्रिलका दिन पार्टी एकताको घोषणा गर्ने निर्णय गरिसकेका छौँ। त्यो निर्णयबाट हामी सम्पूर्ण पार्टीका सबै नेता कार्यकर्ता बाँधिसकेका छौँ।
उहाँले विवादित सबै विषयको छिनोफानो 2 वर्षपछि हुने महाधिवेशनले गर्ने पनि दावी गर्नुभएको छ। दुई अध्यक्षको व्यवस्थापन भए पनि अन्य नेताहरूको हुन बाँकी रहेको उहाँको भनाइ छ।
सबै नेताहरूको व्यवस्थापन हुनुपर्छ। त हुने कुराहरूमा हामीले दुईटा नेताहरूको व्यवस्थापन गरिसकेका छौँ। अरू नेताहरूको पनि उपयुक्त ढङ्गले, सम्मानित हुने ढङ्गले व्यवस्थापन हुन्छ। त्यो व्यवस्थापनको लागि खासै समस्या छैन। हामीसँग केही केही छलफलहरू भइसकेका छन्, तर निष्कर्ष आउनु बाँकी छ। चाँडै हामी त्यसमा पनि निष्कर्ष निकाल्छौँ।